हेलो, गुड मर्निङ अनि स्वागत छ मेरो युट्युब च्यानल जोनाज भ्लगमा। अनि आज चाहिँ हामी विथ my wife हामी चाहिँ यहाँ गाईघाटबाट इलामसम्मको चाहिँ यात्रा तय गर्दैछौँ र हामी चाहिँ तपाईहरुलाई यहाँदेखि गाईघाटबाट इलामसम्म जाँदाको विभिन्न ठाउँको हैन भ्युजहरू, बाटोको अवस्थाहरू, त्यस पछाडि के कति टाइम लाग्छ त्यो सबै जानकारी गराउनेछौँ। र इलामको हामी कन्याम हुँदै हुँदै टाइम मिल्यो भने हामी श्री अन्तुसम्म गएर सूर्योदयको अवलोकन गर्ने भन्ने हाम्रो चाहिँ प्लान रहेको छ। Let's see अब कस्तो हुन्छ हैन। भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्नु होला भन्दै अब हामी बाटोको भिडियो तपाईहरुलाई देखाउँछौँ। ल, यो चाहिँ गाईघाट बजार, पुरै मौसम खुलिरहेको अवस्था छ र यताबाट हामी जान सक्छौँ काठमाडौँ भने, अनि यहाँ परतिरबाट चाहिँ उँभो बोक्से हुँदै हाम्रो दिक्तेलतर्फ हामी जान सक्छौँ भने यो भनेको चाहिँ यता पूर्व जाने बाटो हो र हामी यो पूर्व जाने बाटो चाहिँ तय गर्दैछौँ है त। यो चाहिँ उदयपुर जिल्लाको जिल्ला सदरमुकाम गाईघाट बजार। बिहानै भएको कारणले एकदमै आकाश खुलिरहेको अवस्था छ, एकदमै मनोरम दृश्यहरू तपाईहरु देख्न सक्नुहुन्छ। र हामी चाहिँ यहाँ गाईघाटको मुख्य चोक गाई चोकमा आइसकेका छौँ। देख्न सक्नुहुन्छ तपाईहरुले ट्राफिक लाइट भर्खर भर्खरै जडान गरिएको छ र यताको यात्रा गर्दै हुनुहुन्छ भने एकदम सावधान रहनुहोला, ट्राफिकको चिट काट्नबाट बच्नुहोला। अगाडि चाहिँ बरुवा खोलाको पक्की पुल। अब हामी चाहिँ तपाईहरुलाई बेल्टा बजारतर्फ प्रवेश गराउँदैछौँ। यो लेफ्टपट्टिको बाटो चाहिँ बेल्टार बजारतर्फ जाने बाटो हो भने यता राइटबाट सिधै हामी यता पूर्व जान सक्थ्यौँ, तर पनि तपाईहरुलाई बेल्टार बजारको थोरै दृश्य देखाउँ भनेर चाहिँ हामी बेल्टार बजार चाहिँ प्रवेश गरेका छौँ। तपाईहरु चाहिँ सिधै पनि जान सक्नुहुन्छ। यो देख्दै हुनुहुन्छ बेल्टार बजार, उदयपुर जिल्लाको गाईघाट पछाडिको चाहिँ दोस्रो ठुलो र पुरानो बजार पनि मानिन्छ। यहाँबाट सिधै हामी अगाडि गयौँ भने चाहिँ यता बङ्सिला हुँदै खोटाङ जान सकिन्छ र यताबाट मोडेर हामी चाहिँ यता पूर्व जाने बाटोतर्फ लाग्दैछौँ। यो चाहिँ चतरा पुल र यो चाहिँ हामी सप्तकोशी नदी माथि छौँ, यानि कि नेपालकै सबैभन्दा ठुलो नदी, सातवटा चाहिँ कोशी मिलेर बनेको छ। र अहिले चाहिँ बर्खाको मौसम भएको कारणले एकदमै कोशीको बहाव चाहिँ निकै तीव्र रहेको छ, उच्च रहेको छ। यो बाढी भलबाढी देख्न सक्नुहुन्छ।
र आज चाहिँ मौसम पनि खुलेको कारणले भ्युजहरू पनि एकदमै दामी आएको तपाईँ देख्न सक्नुहुन्छ। बिहानै भएकोले भोक राम्रै लागेको छ। अब हामी चाहिँ थुक्पाको झोल खाएर चाहिँ अगाडि बढ्नेछौँ। र यो चाहिँ कान्छी चोक, यो चाहिँ एउटा जङ्सन हो। यता हामी लेफ्टपट्टिबाट इटहरी हुँदै हामी पूर्वतर्फ लाग्नेछौँ। यता राइटबाट हामी इनरुवा हुँदै कोशी ब्यारेजतर्फ जान सक्छौँ। हामी चाहिँ त पूर्वतर्फ जाने भएकोले इटहरीतर्फ लाग्दैछौँ। हामी यहाँ इटहरी चोकमा आइसकेको अवस्था छ। यहाँ चाहिँ ट्राफिक लाइटको कारण एकछिन हामी जाममा परेका छौँ। यता लेफ्टबाट हामी धरान जान सक्छौँ भने राइटबाट विराटनगर भने सिधै जाँदा चाहिँ हामी पूर्वतिर जान सक्छौँ है त साथीहरू। यो देख्दै गर्नुभएको चाहिँ सुन्दर हरैचार नगरपालिका अन्तर्गतको विराट चोक है त। यो चाहिँ दर्शकवृन्द बेलबारी। पूर्वतिर जाँदै गर्दाखेरि बारी र बारे भन्ने चाहिँ एकदमै धेरै भेटिन्छ है त साथीहरू। यो चाहिँ पथरी बजार मोरङ जिल्लामै पर्छ। हामी यहाँ उर्लाबारी आइसकेका छौँ। यहाँबाट चाहिँ बिर्तामोड 40 किलोमिटर। हामी चाहिँ मोरङ जिल्लालाई छोडेर झापा जिल्लाको दमक प्रवेश गरिसकेका छौँ। यो चाहिँ दमकको भाटभटेनी सुपर मार्केट। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ मसलाको बोट, जसलाई युकालिप्टस पनि भनिन्छ। यो चाहिँ तराईमा जङ्गलकै रूपमा हुन्छ र यसको चाहिँ विभिन्न औषधिहरू उत्पादन गर्न चाहिँ प्रयोग हुन्छ। झापा जिल्लाको कन्काई नदीको पक्की पुल तपाईहरु देख्दै हुनुहुन्छ।
हामी चाहिँ यहाँ झापा जिल्लाको एउटा महत्त्वपूर्ण सहर बिर्तामोड प्रवेश गरिसकेका छौँ र अब बिर्तामोडमा एउटा होटल सोटल खोजेर हामी खानासाना खाएर एकछिन रेस्ट गरेर चाहिँ अगाडि बढ्नेछौँ। अनि बिर्तामोडमा चाहिँ हामी अब खाना खान लागेका छौँ। हामी चाहिँ यहाँ चाराली आइसकेका छौँ र चारालीबाट चाहिँ यता इलाम, पाँचथर, ताप्लेजुङ जाने बाटो चाहिँ छुट्टिन्छ भने हामी सिधै जाँदाखेरि चाहिँ यता काकडभित्ता हुँदै इन्डियातर्फ जान सक्छौँ भने हामी चाहिँ यता इलाम कन्यामतर्फ जाने भएको कारणले यहाँबाट हामी लेफ्ट लिँदैछौँ। हामी झापा जिल्लालाई छोडेर इलामको रोङ गाउँपालिकातर्फ प्रस्थान गरिसकेका छौँ र हामी चाहिँ उकालो लाग्दैछौँ। हामी इलामको रोङ गाउँपालिका छिरिसकेका छौँ र पानी पनि सुरु भइसकेको अवस्था छ र हामी चाहिँ
एमएलसी रेनकोट भित्रबाट बोक्नुपर्छ है क्या।
सेफ्टी मेजर रेनकोट लगाइसकेका छौँ। हामी चाहिँ यहाँ उकालोमा छौँ दर्शकवृन्दहरू भनेर भन्नु नमिल्ने साथीहरू, र हामी चाहिँ जाँदैछौँ।
पानी आएको बेलामा।
हुलिया पानी चाहिँ हल्का हल्का पर्दैछ। उँभोको मौसम चाहिँ कुहिरोले ढाकिसक्यो। अब कन्याममा हाम्रो फोटो खिच्ने सपना पनि त्यत्तिकै कुहिरोसँगै बिलाउने हो जस्तो छ है। हेरौँ, let's see. Ilam भन्ने बित्तिकै एउटा अर्ग्यानिक जिल्ला भनेर बुझिन्छ र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ विभिन्न तरकारीहरू चाहिँ बेच्न राखिएको छ एकदमै सस्तो मूल्यमा। हामी चाहिँ यहाँ कन्याम आइसकेका छौँ। इलाम जिल्लाको पनि प्रमुख पर्यटकीय स्थल, चिया खेतीको लागि प्रख्यात ठाउँ, जहाँ चाहिँ विशेष गरी चिया बगान हेर्नकै लागि नेपालको विभिन्न ठाउँ लगायत अरू देशबाट पनि पर्यटकहरू आउनुहुन्छ। हामी चाहिँ यहाँ कन्याम आइसकेका छौँ र अब हामी कल्चरल ड्रेस लगाएर चाहिँ एकछिन फोटो हान्ने भन्ने कुरो हुँदैछ।
रातो कलर तपाईँले रातो मन पराउनु रातो कलर।
हेलो हेलो, फ्याफुल्ला जोजोलोपा। हामी चाहिँ आसो यहाँ कन्यामबाट बोलिरहेका छौँ। हामी चाहिँ पुरै अहिले चाहिँ शेर्पा शेर्पेनी भएको अवस्था छ र हामीले फोटो पनि खिचाइसक्यौँ।
हेलो,
अब यसो टिकटक बनाउने भन्ने कुरो छ, त्यस पछाडि हामी निस्किनेछौँ।
टिकटक बनाउने।
चिया बगानसम्म निस्किँदैछौँ। के छ अवस्था?
नसके बुवाले।
कन्याम एउटा चियाको लागि प्रसिद्ध ठाउँ त भइहाल्यो, त्यसका अलावा भनेको यहाँको मौसमले पनि पर्यटकहरूलाई तान्ने गरेको छ। यहाँको मौसम एकैछिनमा एकदम बादलले ढपक्कै ढाकिने र एकैछिनमा खुल्ने एकदमै अचम्म खालको मौसम हामी देख्न सक्छौँ। हामी चाहिँ श्री अन्तु गएर सूर्योदयको दर्शन गर्ने मन हुँदाहुँदै पनि अब मौसमको कारणले यतिखेर चाहिँ सूर्योदय राम्रोसँग नदेखिने भएको कारणले हामी यहीँ कन्यामबाट फर्किएका छौँ। हामीले कन्यामसँगको भिडियो प्रस्तुत गरेका छौँ। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। भन्दै भन्दै हामी अर्को आगामी नयाँ भिडियोमा भेट हुनेछौँ भन्दै सबैलाई बाई बाई।